सम्पूर्णमा नमस्कार, साथै जय गोर्खा। र आज धेरै धेरै भन्दा पनि धेरै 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 लामो समय पश्चात पश्चिम बङ्गाल सरकारको तर्फबाट राज्यका राज्यपाल, माननीय राज्यपाल श्रीमान आरएन रविज्यूको माध्यमबाट हामीले जुन चाहिँ यो गोर्खा जातिको दीर्घकालीन माग छ, यसलाई लिएर एउटा सकारात्मक पहल चलिएको हामीले देख्न र सुन्नमा पायौँ। माननीय राज्यपालको भनाइअनुसार जुन चाहिँ गोर्खा जातिको दीर्घकालीन माग छ गोर्खाल्यान्ड लिएर है, यसको समाधान गर्नको निम्ति सम्पूर्ण स्टेक होल्डर्सहरूलाई लिएर यसलाई नेगोसिएसन, वार्ताको माध्यमबाट समाधान गर्ने पश्चिम बङ्गाल सरकार कटिबद्ध रहेको उहाँले बताउनु भएको छ। र यो एउटा एकदमै पोजिटिभ कुरा हो है, र हामी यो एकदमै एउटा स्वागतयोग्य कुरा पनि हो र हामी धन्यवाद दिन चाहन्छौँ पश्चिम बङ्गाल सरकारलाई, माननीय राज्यपालज्यूलाई है। र आशा छ यो कुरामा मात्रै सीमित नभएर यो यथार्थमा पनि परिणत हुन्छ है। किन भन्दाखेरि विगतको खल्लोपनले गर्दाखेरि अलिकति शङ्काको जग्गा चाहिँ रहेको छ क्या। अनि हामी आशा साँच्छौँ भविष्यमा अझै धेरै धेरै पोजिटिभ कुराहरू हुन्छ भन्ने हामीले आशा साँचेका छौँ, अपेक्षा साँचेका छौँ। र अहिलेको लागि यो चाहिँ एकदमै एउटा स्वागतयोग्य पहल हामीले देख्यौँ। त्यसर्थ म पश्चिम बङ्गाल सरकारका मुख्यमन्त्री, पश्चिम बङ्गालका माननीय राज्यपालज्यू, हाम्रो सांसद महोदय श्रीमान राजु बिष्ट अनि हाम्रो पहाड क्षेत्रका तिनैवटा एमएलए गणलाई पनि म धेरै धेरै मुरी मुरी, सम्पूर्ण गोर्खाको पक्षबाट मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।